हाम्रो देश नेपाल चाहिँ विभिन्न यस्ता समस्याहरूले ग्रसित हुँदै आइरहेको हामी सबैलाई थाहा नै छ। यसबाट मेन त बच्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको लागि सावधानीता अपनाउनु पर्यो पहिला चाहिँ। अनि अब मेन चाहिँ अब यो पानीहरू अहिले यो बर्खाको सिजनमा पानीहरू जम्मा भइरहेको हुन्छ, यो पानीहरूलाई चाहिँ जम्मा भएकोलाई चाहिँ अलिकति कुलो काटेर त्यो चाहिँ पानी जम्मा हुन नदिएर खाली राख्नु पर्यो। र आफ्नो घरहरू अलि वरपर भएको यो जुन झाडीहरू हुन्छ यो झाडीहरूलाई हामीले चाहिँ सफा गर्नु पर्यो। हामीले चाहिँ यो घर वरिपरि झाडीहरू राख्न भएन र सफा सुग्घर राख्न पर्यो। यस्ता कुरा अब हामीले गर्नु पर्यो, दैनिक रूपमा गर्नु पर्यो यो चाहिँ हामीले।
अब भूमिका त मेन सरकारकै हो, किनभने अब पानी नजम्ने उपाय गरिदिनु पर्यो ठाउँ ठाउँमा। तर हामी जुन आफू जागरुक जनता छौँ, उनले पनि आफ्नो आफ्नो घरमा घरको वरिपरि चाहिँ सरसफाइ राख्ने, पानी जम्न नदिने र त्यसले गर्दाखेरि के हुन्छ भने त्यसको जुन लार्भा हुन्छ त्यसमा के अरे ऊ हुन पाउँदैन र त्यसले टोकाइबाट हामी बच्नु पर्यो, झुल हाल्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ, हामी डेङ्गुबाट बच्छौँ।
अब वार्ड नम्बर म 10मा बस्छु होइन, उहाँहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ मैले थाहा पाएन, तर they should must clear that water के।
नागरिकलाई चाहिँ सचेत हुनु पर्यो। त्यसपछि सेकेन्डमा चाहिँ सरकारले चाहिँ डेङ्गुबाट बच्ने विभिन्न किसिमका उपायहरू का स्रोत साधनहरू दिनु पर्यो हैन, जनचेतना कार्यक्रमहरू दिनु पर्यो। अनि स्थानीय सङ्घ अनि प्रान्त सबलाई, अनि स्थानीयले पनि कार्यक्रम गर्नु पर्यो। अशिक्षित मान्छेहरूलाई चाहिँ थोरै रकम भए पनि सरकारले उपलब्ध गराएर ठाउँ ठाउँमा सङ्घ अर्गनाइजेसन एउटा इन्स्टिट्युट खडा गरेर पब्लिकको त्यसलाई चाहिँ मोबिलाइजेसन गरेर त्योबाट सिक्ने उपायहरू र प्राथमिक उपचारहरू दिनु पर्यो।
डेङ्गुबाट बच्नलाई त अब हामी सबभन्दा पहिला आफ्नै सेफ्टी अपनाउनु पर्यो। फोहोर मैला गर्नु भएन होइन, राम्रो स्रोत परिचालन गर्नु पर्यो, डिस्पोज गर्ने चिजहरू सम्बन्धित ठाउँमा फाल्नु पर्यो होइन। अनि लामखुट्टेहरूलाई चाहिँ जम्मा हुन दिनु भएन। अनि त्यसपछि यो अहिले जुन वडा महानगरपालिकाबाट विकेन्द्रीकृत रूपले वडाबाट टोल टोलमा जुन छ नि यो अहिले जुन कार्यक्रम लागू गरेको छ नि त्यो पेस्टिसाइडहरू छर्ने त्यस्ता कार्यक्रमहरू चाहिँ बृहत रूपले लागू गर्नुपर्छ। अनि जसलाई यो प्रत्येक 8-10 घर 20 घरको एउटा चाहिँ समिति बनाएर उहाँहरूलाई चाहिँ जनचेतनात्मक रूपले चाहिँ तालिम पनि दिने व्यवस्था गराउनुपर्छ। त्यसले गर्दा चाहिँ हामी सङ्क्रमणबाट बच्नुपर्छ। अनि के अरे यो एक अर्कोमा सर्ने रोग भएको भएर चाहिँ सचेत हुनुपर्छ। अनि जस्तै बालबालिकाहरूको लागि पनि अहिले ती कार्यक्रमहरू पनि चलाउनुपर्छ, बाल चाइल्ड राइट्स अन्तर्गत पनि होइन। त्यस्तै अब यो अपाङ्ग भएका व्यक्तिहरूलाई पनि थाहा हुँदैन के गर्ने कसो गर्ने, एउटा घर परिवारले ती कुराहरूमा पनि अलि जनचेतनात्मक रूपले चाहिँ परिवारमा ती कुराहरू चाहिँ सञ्चार गर्नुपर्छ स्वास्थ्य सचेतना सम्बन्धी होइन। अनि यो सरकारले नै ठुलो भूमिका खेल्नुपर्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भन्ने लाग्छ। र व्यक्ति आफूले पनि म चाहिँ यसबाट बच्नुपर्छ भनेर सचेत हुनुपर्छ।